अनि दोस्रो मृत्यु भनेको के हो? परमेश्वरबाट, परमेश्वरको जीवनबाट, परमेश्वरबाट, येशू ख्रीष्टबाट, परमेश्वरका कुराहरूबाट सदा अलग भएर नरकमा जिउनु। त्यो चाहिँ वास्तविकता हो। किन परमेश्वरले धर्ममय न्याय गर्नुहुन्छ, उहाँले पक्षपात गर्नुहुन्न। यो चाहिँ एउटा सुन्दर कुरा रहेको हामी देख्न सक्छौँ। तर तपाईँ र हामीले होइन दोस्रो मृत्युलाई देख्नु पर्दैन। कारण किन? येशू ख्रीष्टले हामीलाई विजय गराउनु भएको छ, उहाँले मृत्युलाई पनि जित्नु भएको छ। यो चाहिँ एउटा अत्यन्तै सुन्दर कुरा हो। येशू ख्रीष्टले मृत्युलाई पनि जित्नु भएको छ। आज मानिसहरू मृत्युदेखि डराउँछन्। मानिसहरू कोरोना भाइरसदेखि डराएको होइन, मृत्युदेखि डराएको। यदि कोरोना भाइरस लाग्यो भने म मर्नुपर्छ, त्यही भएर मानिसहरू के गर्छन्? यदि त्यो कोरोना भाइरसले नमार्ने हो भने त कोही पनि डराउने थिएन। हामी भूकम्पदेखि डराएको होइन, हामी मृत्युदेखि डराउँछौँ। यदि भूकम्प आयो भने घर भत्किन्छ, घरले थिच्यो भने हामी मर्छौँ। अनि वास्तवमा हामी मृत्युदेखि डराएको। याद गरौँ, हामी के के कुराहरूदेखि डराउँछौँ त? वास्तवमा हाम्रो डर चाहिँ मृत्युसँग सम्बन्धित छ। अनि यो कुरालाई प्रयोग गर्छ होइन शैतानले पनि। यदि हामी हिब्रू 2 अध्यायको 9 पदमा हामी जान्छौँ भने, होइन हिब्रू 2:9, तर हामी येशू जो स्वर्गदूत भन्दा केही कम बनाइनु भयो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिराउनु भएको देख्छौँ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। भनेपछि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो हाम्रो पापहरूलाई लिएर। उहाँले आफ्नो रगत बगाउनु भयो, पवित्र रगत। त्यो चाहिँ हाम्रो छुटकाराको दाम थियो, त्यो चाहिँ एउटा मूल्य थियो। यदि त्यो मूल्य नचुकाइएको भए हाम्रो पाप हामीमाथि नै रहने थियो। तर येशू ख्रीष्टले मूल्य चुकाउनु भएको कारणले त्यो चाहिँ उहाँ स्वयं बलिदान हुनुभयो, एउटा पवित्र निष्कलङ्क परमेश्वरको थुमा बलिदान हुनुभयो, जसको कारणले अब हामीले येशू ख्रीष्टलाई स्वीकार गरेका छौँ र अब हामीमा त्यो पापको दोष, दण्ड, न्याय चाहिँ आउँदैन। यो चाहिँ वास्तविकता हो। अनि सँगै फेरि येशू ख्रीष्ट मर्नु पनि भयो। अनि उहाँ मर्नुभयो। अनि किन उहाँ मर्नुभयो? किन उहाँ त धर्मी हुनुहुन्थ्यो, उहाँले त कहिले पाप गर्नु भएन, र पनि उहाँ किन मर्नुभयो? उहाँले किन मृत्युलाई चाख्नुभयो? ताकि तपाईँ र हामीले चाख्न नपरोस् भनेर, ताकि हामी परमेश्वरसँग सदाको निम्ति मिलाप गरिए।